नेपाल संवत्‌लाई राष्ट्रिय संवत् घोषणा गरिएको छ। सरकारी कागजातमा नेपाल संवत् समेत उल्लेख गर्ने निर्णयले सरकार यस संवत्‌को सम्वर्धन, प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्पर रहेको प्रष्ट रहेको मैले ठानेको छु। साथै सरकारी कार्यालयमा नेपाल संवत्‌को प्रभावकारी कार्यान्वयन गर्न पनि सम्बन्धित मन्त्रालय मार्फत थप निर्देशन दिने वचन दिनुका साथै अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्न चाहन्छु। यसैगरी नेपाल राष्ट्र बैङ्कद्वारा निष्कासित गरिने नोटमा नेपाल संवत् उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल अझै पनि निरपेक्ष गरिबी र असमानतासँग लडिरहेको छ। समाजमा गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक स्तर वृद्धि गर्न साख्वाले देखाउनु भएको मार्गमा हामी सबै प्रतिबद्ध भएर लाग्नु आवश्यक छ। नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासलाई उच्च राख्ने शंखधर साख्वा जस्ता महान व्यक्तित्वबाट हामी सबैले सिक्न जरुरी छ। व्यक्तिगत हितभन्दा सामूहिक हित र दलगत हितभन्दा माथि राष्ट्रिय हितलाई आत्मसात गरी हिँड्न सके मात्र हाम्रो राष्ट्रिय अभीष्ट पुरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेनजीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्न जिम्मेवारी पाएको यहाँहरूलाई सर्वविदितै छ। यस सरकारसँग नेपालको संविधान अनुसार जेनजी समूहको यथोचित आवाजलाई सम्बोधन गरी नेपाली जनतालाई सेवा दिनुपर्ने दायित्व रहेको छ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न भयरहित तरिकाले ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ।